नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सहजै तपाईहरुलाई एपेक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज मैले म्यानुफ्याक्चरिङ 2024 को पहिलो चरणमा जो जो विद्यार्थीहरूले पास गर्नु भएको छ र उहाँ विद्यार्थीहरूको अब स्किल टेस्ट आउँदैछ, त्यो स्किल टेस्ट आउँदै गरेको विद्यार्थीहरूले चाहिँ तपाईहरुले स्किल टेस्टमा चाहिँ तपाईहरुलाई के के सोधिनेछ, स्किल टेस्टमा चाहिँ तपाईहरुले चाहिँ गइसके पछाडि सुरुदेखि अन्तिमसम्म तपाईँको के के प्रोसेस हुँदैछ भनेर तपाईहरुलाई सम्पूर्ण विषयमा जानकारी दिने भएको कारणले गर्दा यदि तपाईहरु स्किल टेस्ट तपाईहरु फेल गर्न चाहनुहुन्न र तपाईँ स्किल टेस्ट यदि पास गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण स्किल टेस्ट सम्बन्धी जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज मैले तपाईहरुलाई जो विद्यार्थीहरूले म्यानुफ्याक्चरिङ एक्जाम 2024 को पहिलो चरणको युबिटी एक्जाम पास गर्नुभएको छ 6321 जना विद्यार्थीले, उहाँ विद्यार्थीहरूले चाहिँ अब उहाँहरूको स्किल टेस्ट आउँदैछ। स्किल टेस्टमा चाहिँ तपाईहरुको चाहिँ कति विद्यार्थीले स्किल टेस्टमा कस्तो हुन्छ के हुन्छ अब भनेर तपाईँले सोधिराख्नु भएको थियो र अर्को चाहिँ तपाईँको 2019 मा जस्तै तपाईँहरूको स्किल टेस्ट हुन्छ कि भनेर तपाईँहरूले सोधिराख्नु भएको थियो भने आज चाहिँ मैले तपाईँहरूलाई अब स्किल टेस्टमा तपाईँहरूको सुरुदेखि अन्तिमसम्म तपाईँहरूको हाइट वेट नाप्नेदेखि लिएर तपाईँको चाहिँ कलर भिजनदेखि लिएर छागी सोगेदेखि लिएर तपाईँहरूले चाहिँ स्किल टेस्ट दिनु जाँदाखेरि तपाईँहरूले के के गर्नुपर्दछ भनेर तपाईँलाई मैले अब सुरुदेखि अन्तिमसम्मको तपाईँहरूलाई सम्पूर्ण प्रोसेस बताउँदैछु। त्यही भएर तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण स्किल टेस्ट सम्बन्धी तपाईँहरूले जानकारी लिनुहोस् है त। जस्तै तपाईँहरूलाई मैले यहाँनिर अब स्किल टेस्ट तपाईँहरूले दिनु जाँदाखेरि चाहिँ अथवा स्किल टेस्टमा तपाईँहरूको के के कुराहरू समावेश गरेको छ, तपाईँहरूले के के गर्नुपर्छ भन्ने तपाईँलाई मैले सबैभन्दा सुरुमा यहाँनिर जानकारी दिँदैछु। जस्तै तपाईँको यहाँनिर म्यानुफ्याक्चरिङ क्षेत्रको स्किल टेस्टमा के के कुराहरू समावेश गरेको छ अथवा तपाईँहरूले चाहिँ जाने बित्तिकै के के गर्नुपर्दछ भन्ने विषय तपाईँहरूलाई मैले जानकारी गर्दैछु। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरू स्किल टेस्ट दिन जानु हुँदाखेरि चाहिँ जुन तपाईँहरूको भनेको समय छ, तपाईँहरूलाई जुन टाइमिङमा बोलाएको छ त्यो टाइमिङमा तपाईँहरू पुग्नु होला र तपाईँ स्किल टेस्ट दिनु जाँदाखेरि चाहिँ तपाईँहरूको जुन ओरिजिनल पासपोर्ट र प्रवेशपत्र छ त्यो प्रवेशपत्र चाहिँ तपाईँहरू लिएर जानु र तपाईँहरू गइसके पछाडि तपाईँहरू सबैभन्दा सुरुमा चाहिँ स्किल टेस्टमा तपाईँहरू गएर के गर्नुपर्छ भन्दाखेरि तपाईँको एक नम्बरमा चाहिँ छागी सोगे भनेको चाहिँ तपाईँले कोरियनमा चाहिँ आफ्नो परिचय चाहिँ तपाईँले सबैभन्दा सुरुमा दिनुपर्ने हुन्छ। त्यसमा तपाईँहरूले चाहिँ के के दिनु पर्यो भन्दाखेरि चाहिँ जम्मा तपाईँको यहाँनिर 4-5 वटा तपाईँहरूको प्रश्नहरू हुनसक्छ छागी सोगे भनेको छ। जस्तै तपाईँको छागी सोगे दिँदा तपाईँहरूले के के गर्ने भन्दा आफ्नो जन्ममिति, त्यसै तपाईँको आज के बार हो, त्यसै तपाईँको आज कति बज्यो हैन, अनि आज कति बज्यो, आज कति गते हो, परिवारमा को को छ र परिवारमा कतिजना मान्छे छन्, बिहे भयो कि भएन, आफ्नो रुचि के के हो भनेर चाहिँ तपाईँले यो छागी सोगेमा बताउनु पर्ने हुन्छ। भन्नु मतलब तपाईँले जुन सुरुमा आफ्नो परिचय दिनुहुन्छ, परिचय दिँदाखेरि चाहिँ तपाईँहरूले यो कुराहरू तपाईँले समावेश गर्नु, तपाईँको आफ्नो नामहरू भन्ने होइन, तपाईँको जन्ममिति, तपाईँको अनि त्यसै गरी तपाईँको चाहिँ तपाईँको परिवारमा को को छ होइन, परिवारमा कतिजना छन् र आफ्नो रुचिहरू के के छ भनेर तपाईँहरूले यो छागी सोगेमा सोध्न सक्ने अथवा तपाईँहरूले भन्नुपर्ने कुराहरू चाहिँ त्यो हो। र त्यसै तपाईँको त्यो पछाडि चाहिँ छागी सके पछाडि तपाईँको निर्देशन दिने खालको गतिविधि भनेको छ। यो भनेको चाहिँ मतलब चाहिँ जुन तपाईँहरूले भिडियोमा पनि देख्नुभएको होला, कोरियनले चाहिँ तपाईँलाई चाहिँ कोरियन भाषामा चाहिँ तपाईँको हात दायाँ बायाँ होइन, तपाईँको दायाँ हात उठा बायाँ हात उठाऊ भनेर तपाईँलाई भन्छ। त्यसै तपाईँको चाहिँ टाउको दायाँ फर्काऊ बायाँ फर्काऊ भनेर भन्छ। त्यसै तपाईँलाई चाहिँ अगाडि हिँड पछाडि हिँड भनेर भन्छ होइन। त्यो तपाईँको सेकेन्डमा चाहिँ त्यो हुनेछ भनेको। त्यसमा तपाईँको यहाँ फेरि तपाईँलाई मैले दोहोऱ्याएँ, दायाँ बायाँ हात उठाउने, दुवै हात उठाउने होइन, अनि तपाईँको ताली बजाउने, अनि दायाँ बायाँ हात उठाउनु अगाडि, त्यसै आउनु र पछाडि जानु। यो चाहिँ तपाईँको भन्नु त तपाईँको सुरुमा छागी सोगे हुन्छ र छागी सके पछाडि चाहिँ तपाईँलाई सेकेन्डमा चाहिँ कोरियनले तपाईँलाई यो दायाँ हात उठाऊ बायाँ हात उठाऊ भनेर तपाईँहरूलाई चाहिँ अगाडि जाउँ दायाँ बायाँ हिँड भनेर तपाईँलाई भन्छ। यो तपाईँहरूले युट्युबमा गएर यो सम्बन्धी भिडियो हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। र त्यसै तपाईँको अब छागी सोगेर तपाईँलाई जुन यो दायाँ बायाँ हिँड्नु भनिसके पछाडि चाहिँ तपाईँको 3 नम्बरमा चाहिँ तपाईँहरूलाई कलर भिजन टेस्ट हुन्छ। र कलर भिजनमा चाहिँ तपाईँलाई सोध्ने भनेको 5वटादेखि 6वटासम्म तपाईँहरूलाई सोध्छ। लगभग तपाईँलाई धेरै हुन्छ, तर एउटा व्यक्तिलाई चाहिँ तपाईँको 5वटादेखि 6वटासम्म चाहिँ कलर भिजनको जुन त्यो नम्बर हुन्छ भित्र, त्यो नम्बरहरू सोधिन्छ। यसो हुन्छ त्यो नम्बर चाहिँ तपाईँलाई यदि कोरियनमा मजाले आउँछ भने कोरियनमा भन्दा पनि हुन्छ, नत्र तपाईँहरूले जुन नम्बर हुन्छ तपाईँको कलर भिजनको त्यो देखेको नम्बर तपाईँले इङ्ग्लिसमा भन्दा पनि सक्नुहुन्छ। र तपाईँको कलर भिजन भए पछाडि चाहिँ तपाईँलाई हिसाब गर्ने भनेर तपाईँको जोड घटाउ गुणा भागा तपाईँलाई त्यो पनि सोध्छ। जस्तै तपाईँको 5 + 5 कति हुन्छ, तपाईँको 15मा 5 घटाउँदा कति हुन्छ, त्यसै तपाईँको चाहिँ 60लाई 5ले भागा गर्दा कति हुन्छ, अथवा तपाईँको 20 × 25 गुणा गर्दा कति हुन्छ भनेर तपाईँले यसरी पनि तपाईँको चाहिँ सोध्न सक्छ। र त्यसै गरी तपाईँको अब कलर भिजन अनि त्यसै तपाईँको हिसाब जोड घटाउ तपाईँलाई यहाँनिर। अनि अर्को भनेको चाहिँ त्यो कम्पनीमा अथवा जुन कृषि पशुपालन क्षेत्रमा चाहिँ प्रयोग हुने जुन औजार हुन्छ फोटोहरू देखाएर तपाईँलाई योभन्दा मैले अगाडि भिडियोमा पनि भन्थेँ, फोटोहरू देखाएर तपाईँलाई त्यो औजारको नामहरू के हो भनेर तपाईँहरूलाई सोध्छ। त्यो तपाईँहरूले त्यो चित्र चिनेर चाहिँ तपाईँहरूले नाम भन्नुपर्ने हुन्छ। त्यो पछाडि चाहिँ त्यति तपाईँहरूलाई अनि अनिवार्य सोध्ने प्रश्न भनेको चाहिँ सबैलाई प्रायः सोधिने भनेको चाहिँ कोरिया किन जान चाहनुहुन्छ भनेर प्रायः चाहिँ स्किल टेस्टमा सबैलाई प्रायः सोधिन्छ है। तपाईँले कोरियनमै तपाईँले भन्ने कोरिया किन जान चाहनुहुन्छ भनेर। अनि त्यो पछाडि भइसके पछाडि तपाईँको अनि हातको पावर नापिन्छ नि, तपाईँलाई अघि मैले भनेको थिएँ नि, त्यो हातको तपाईँको पावर नाप्ने हुन्छ, त्यो तपाईँहरूको कति पावर छ भनेर नापिन्छ। तपाईँको त्यसमा चाहिँ छोरा मान्छेको जुन त्यो पावर हुन्छ त्यो पावर मिनिममदेखि म्याक्सिमम भनेको हुन्छ। त्यसै छोरी मान्छे तपाईँको मिनिमम कति पावर हुनुपर्ने भनेर तपाईँ त्यहाँनिर भनेको हुन्छ। त्यो भइसकेपछि तपाईँको अनि ब्याक पावर ढाँट चाहिँ भन्छ नि, तपाईँको यसरी यो तान्ने हुन्छ, त्यो तान्ने पनि तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ। त्यो भइसके पछाडि चाहिँ अनि तपाईँको अन्तिममा चाहिँ तपाईँको हात खुट्टाको औँलाहरू पनि चेक गरिन्छ। कुन तपाईँको चाहिँ हुन्छ नि, तपाईँको त्यो हात खुट्टाको औँलाहरू बाँगेको छ कि छैन, अथवा तपाईँ कुनै त्यो हात खुट्टा औँलामा चाहिँ तपाईँको के त्यो रोगहरू छ कि छैन होइन, कुपोषण जस्तो टाइपको रोगहरू छ कि छैन भनेर तपाईँ त्यो चेक गरिन्छ। र अन्तिममा चाहिँ अनि तपाईँको सकिसकेपछि लास्टमा चाहिँ तपाईँको अनि हाइट वेट तपाईँको चेक हुन्छ। लगभग तपाईँको चाहिँ सर हेर्ने भने तपाईँको 10वटा कुरा हुन्छ। सुरुमा तपाईँको छागिसके, त्यसपछि तपाईँको निर्देशन दिने खालको त्यो दायाँ बायाँ तपाईँले हिँड अथवा औँला तपाईँको हात उठा भनेर, त्यसपछि तपाईँको थर्ड नम्बरमा कलर भिजन, अनि फोर्थ नम्बरमा तपाईँको हिसाब चेक गर्ने, तपाईँको त्यो नम्बर जोडेर कति हुन्छ भनेर कोरियनमा भन्नुपर्ने हुन्छ। 5 नम्बर तपाईँको त्यो चित्रहरू देखाएर औजारहरू चिन्नु पर्यो र 6 नम्बरमा तपाईँहरूको चाहिँ कोरिया किन जानु चाहनुहुन्छ र तपाईँको 7 नम्बरमा हातको पावर, 8 नम्बरमा तपाईँको त्यो ब्याकको पावर कति छ भनेर त्यो उचाल्ने, त्यो जुन हुन्छ त्यो उचाल्ने र तपाईँको अनि 9 नम्बरमा हात खुट्टाको औँलाहरू चेक र 10 नम्बर तपाईँको अनि हाइट वेट चेक हुन्छ। र तपाईँहरूले जे होस् यसमा मैले तपाईँलाई फेरि पनि जोड्न चाहेँ, तपाईँहरूको फ्यालिन सक्ने त्यस्तो चान्सेस चाहिँ छैन होइन। तपाईँहरू यदि कलर भिजन समस्याहरू छ, हातहरू बाङ्गेको छ, तपाईँको आँखाहरू डेढो छ, तपाईँलाई कुनै हुन्छ बाङ्गेको छ या अथवा तपाईँहरूको चाहिँ हुन्छ नि अब त्यस्तो केही समस्या छ भने चाहिँ तपाईँ फेल हुन्छ, नत्र भने चाहिँ अहिलेसम्म हेर्ने भने चाहिँ स्किल टेस्ट 2024 पहिलो चरणको म्यानुफ्याक्चरको हुँदैछ, त्यसमा तपाईँहरू फ्यालिन सक्ने चान्सेस चाहिँ कम छ। त्यो तपाईँहरूलाई समस्या छ भने तर भने चाहिँ तपाईँहरूले पास हुन सक्नुहुन्छ भन्दै तपाईँहरूलाई जुन मैले यो जुन कुराहरू मेन कुराहरू तपाईँहरूलाई मैले 10 वटा कुरा बताएँ, त्यो कुरा चाहिँ तपाईँहरूले मेन फोकस गरेर तपाईँहरू स्किल टेस्ट दिनु जानु होला भन्दै तपाईँलाई मैले आज स्किल टेस्टमा चाहिँ के के हुँदैछ भन्ने विषयमा तपाईँहरूलाई मैले सम्पूर्ण कुराको जानकारी दिँदै आजलाई मैले भिडियो बनाउन चाहेँ। यदि तपाईँलाई यो भिडियो मनपर्यो लाइक गर्नु होला, भिडियो बारेमा केही बुझ्नु छ भने कमेन्ट गर्नु होला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल तपाईँहरूले सब्सक्राइब सहयोग गरिदिनु होला। अझै तपाईँहरूले एपिसोड मध्ये के बुझ्नुपर्ने छ भने चाहिँ भिडियो पनि तपाईँहरूले कमेन्ट गर्नु होला भन्दै आजलाई मैले भिडियो बनाउन चाहेँ। हस् त, धन्यवाद।